दर्शन नमस्ते सम्पूर्णमा म प्रस्तुता दङ्गाली तारा समर्पणको रचनाका मुनाहरू युट्युब च्यानलमा साहित्यिक नमन हार्दिक स्वागतम सम्पूर्ण साहित्यप्रेमी प्रिय मनहरूलाई। र हाम्रो च्यानलको सेयर गरिदिनु होला, भिडियोहरू हेरेर अन्तसम्म लाइक सेयर कमेन्ट सब्सक्राइब आदि पनि गरिदिनु होला, यही अपेक्षा गर्दै र म आज पनि फेरि उपस्थित भएको छु केही मुक्त गजलहरू लिएर। अाश्था निरौला मोरङ हाल काठमाडौँबाट हुनुहुन्छ, उहाँका केही रचनाहरूको साथमा म फेरि पनि उपस्थित भएको छु। आशा छ अन्त्यसम्म हेरेर माया गरिदिनुहुनेछ भन्ने। उहाँको मुक्तक छ पहिला। मेरो यौवन बेचेर पनि उसको मन बुझेन रे, मेरो यौवन बेचेर पनि उसको मन बुझेन रे, मेरो काख रित्याएर पनि उसलाई पुगेन रे। कर्मको फल हो या नियतिको खेल हो यो, कर्मको फल हो या नियतिको खेल हो यो, मेरो सिउँदो पुछिँदा एक थोपा आँसु खसेन रे, मेरो यौवन बेचेर पनि उसको मन बुझेन रे, मेरो काख रित्याएर पनि उसलाई पुगेन रे, मेरो काख रित्याएर पनि उसलाई पुगेन रे। धन्यवाद दिन चाहन्छु। उहाँको अर्को मुक्तक। भगवानको आशामा मन्दिर धाइरहे, भगवानको आशामा मन्दिर धाइरहे, भजन र भक्तिमा सधैँभरि हराइरहे। भगवानको आशामा मन्दिर धाइरहे, भजन र भक्तिमा सधैँभरि हराइरहे। आफ्नै मनमा भगवानको वास भएर पनि, आफ्नै मनमा भगवानको वास भएर पनि, चिन्न नसकेर सधैँभरि पछुताइरहे, चिन्न नसकेर सधैँभरि पछुताइरहे। धन्यवाद सुन्दर मुक्तको लागि। फेरि पनि उहाँको अर्को मुक्तक छ अाश्था निरौलाको, सहयात्री अाश्था निरौलाको अर्को मुक्तक। शङ्का लागेका कुराहरू तोडेर आउँदैछु, शङ्का लागेका कुराहरू तोडेर आउँदैछु, टाढिन खोजेका यी पाइला मोडेर आउँदैछु। शङ्का लागेका कुराहरू तोडेर आउँदैछु, टाढिन खोजेका यी पाइला मोडेर आउँदैछु। धैर्यताको बाँध अझै बलियो राख प्रिया, धैर्यताको बाँध अझै बलियो राख प्रिय, म अब जन्म घरलाई छोडेर आउँदैछु। शङ्का लागेका कुराहरू तोडेर आउँदैछु, टाढिन खोजेका यी पाइला मोडेर आउँदैछु, टाढिन खोजेका यी पाइला मोडेर आउँदैछु। सुन्दर मुक्तको लागि फेरि पनि धन्यवाद। र अब उहाँको एउटा गजल छ अाश्था निरौलाको। विदेशमा नेपाली धमाधम मरेको देख्दा, विदेशमा नेपाली धमाधम मरेको देख्दा, निकम्मा लाग्छ सरकारले व्यवस्था गरेको देख्दा। विदेशमा नेपाली धमाधम मरेको देख्दा, निकम्मा लाग्छ सरकारले व्यवस्था गरेको देख्दा। आक्रोशमा उर्लिएर आए नेपाली जनता, आक्रोशमा उर्लिएर आए नेपाली जनता, कर्तव्यबाट देश सधैँ पर सरेको देख्दा, विदेशमा नेपाली धमाधम मरेको देख्दा। नेपाल आउन तम्सिए विदेशी पर्यटक, नेपाल आउन तम्सिए विदेशी पर्यटक, हिमालका सेताममा हिउँ झरेको देख्दा, हिमालका सेताममा हिउँ झरेको देख्दा, विदेशमा नेपाली धमाधम मरेको देख्दा। खै कसरी देलान विदेशीले नेपालमा ऋण, खै कसरी देलान विदेशीले नेपालमा ऋण, करै करले राज्यको ढुकुटी भरेको देख्दा, विदेशमा नेपाली धमाधम मरेको देख्दा। जनता कसरी रमाउन सक्लान् र खै, अन्तिम शेर, जनता कसरी रमाउन सक्लान् र खै, जनता कसरी रमाउन सक्लान् र खै, भ्रष्टाचारले कालो सूचीमा परेको देख्दा, भ्रष्टाचारले कालो सूचीमा परेको देख्दा, विदेशमा नेपाली धमाधम मरेको देख्दा, निकम्मा लाग्छ सरकारले व्यवस्था गरेको देख्दा, सरकारले व्यवस्था गरेको देख्दा। धन्यवाद दिन चाहन्छु सुन्दर गजलको लागि उहाँलाई फेरि पनि। अनि उहाँको अर्को मुक्तक, अाश्था निरौला मिसको अर्को मुक्तक। तिम्रो दिलमा सधैँ डुल्न पाऊ, तिम्रो दिलमा सधैँ डुल्न पाऊ, म मखमलीको फुल झैँ फुल्न पाऊँ। तिम्रो दिलमा सधैँ डुल्न पाऊँ, मखमलीको फुल झैँ फुल्न पाऊँ। तिम्रो प्रेमिल छहारीमा रमाएर, तिम्रो प्रेमिल छहारीमा रमाएर, सारा दुःखहरू सधैँ भुल्न पाऊँ। तिम्रो दिलमा सधैँ डुल्न पाऊँ, मखमलीको फुल झैँ फुल्न पाऊँ। धन्यवाद सुन्दर मुक्तको लागि। उहाँको अर्को मुक्तक। कतै कतै टुट्ने हो कि तिम्रो माया, कहीँ कतै टुट्ने हो कि तिम्रो माया, अनायासै छुट्ने हो कि तिम्रो माया। कहीँ कतै टुट्ने हो कि तिम्रो माया, अनायासै छुट्ने हो कि तिम्रो माया। सम्हालेर राख्न खोज्दा खोज्दै कतै, सम्हालेर राख्न खोज्दा खोज्दै कतै, सिसासरी फुट्ने हो कि तिम्रो माया। कहीँ कतै टुट्ने हो कि तिम्रो माया, अनायासै छुट्ने हो कि तिम्रो माया। सुन्दर मुक्तको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँको अर्को मुक्तक। भेट हुने सायद नजुर्दै छुट्टिनै हतार गरेपछि, भेट हुने सायद नजुर्दै छुट्टिनै हतार गरेपछि, नजिक लाग्ने सम्बन्धलाई तिरस्कार गरेपछि, कति विश्वास गरौँ मैले पनि तिम्रो अचेल, कति विश्वास गरौँ मैले पनि तिम्रो अचेल, चाखिलो बन्छौ छुरा रूपी वचन प्रहार गरेपछि, भेट हुने सायद नजुर्दै छुट्टिने हतार गरेपछि, नजिक लाग्ने सम्बन्धलाई तिरस्कार गरेपछि, सम्बन्धलाई तिरस्कार गरेपछि। धन्यवाद दिन चाहन्छु। अब उहाँको अर्को मुक्त अनि त्यसपछि एउटा गजल छ। तडपिएर बाँच्नुभन्दा मर्न निको, तडपिएर बाँच्नुभन्दा मर्नै निको, सांसारिक मोहबाट सर्नै निको। सरी, तडपिएर बाँच्नुभन्दा मर्नै निको, सांसारिक मोहबाट सर्नै निको, दल दलले हिलोमा फसिरहेछु दैव, दल दलले हिलोमा फसिरहेछु दैव, जिउन भन्दा आत्महत्या गर्ने निको, तडपिएर बाँच्नुभन्दा मर्नै निको, सांसारिक मोहबाट सर्नै निको, सांसारिक मोहबाट सर्नै निको। मार्मिक मुक्तका लागि धन्यवाद दिन चाहन्छु। र अब अन्तिममा उहाँको गजल छ। कलमको सारबाट चिन्जान हुनेछ, कलमको सारबाट चिन्जान हुनेछ, साहित्यबाट नै मेरो उत्थान हुनेछ। कलमको सारबाट चिन्जान हुनेछ, साहित्यबाट नै मेरो उत्थान हुनेछ। किताब र कापीको मन्दिरबाट नै, किताब र कापीको मन्दिरबाट नै जगतमा मेरो सही पहिचान हुनेछ। कलमको सारबाट चिन्जान हुनेछ, साहित्यबाट नै मेरो उत्थान हुनेछ। सबैको भावनालाई कदर गर्न सके मात्रै, सबैको भावनालाई कदर गर्न सके मात्रै आफ्नो परिचयको त्यहाँ सम्मान हुनेछ। सबैको भावनालाई कदर गर्न सके मात्रै आफ्नो परिचयको त्यहाँ सम्मान हुनेछ। कलमको सारबाट चिन्जान हुनेछ। पुराना लेख रचना भनेर फाल्यौ भने, पुराना लेख रचना भनेर फाल्यौ भने तिम्रो अस्तित्वको एकै चिहान हुनेछ। कलमको सारबाट चिन्जान हुनेछ, साहित्यबाट नै मेरो उत्थान हुनेछ। निस्वार्थी भावनाको हुन्छ जो व्यक्ति, अन्तिम शेर, निस्वार्थी भावनाको हुन्छ जो व्यक्ति, निस्वार्थी भावनाको हुन्छ जो व्यक्ति, त्यो सधैँका लागि सबैको विद्वान हुनेछ। कलमको सारबाट चिन्जान हुनेछ, साहित्यबाट नै मेरो उत्थान हुनेछ, साहित्यबाट नै मेरो उत्थान हुनेछ। सुन्दर गजल मुक्तकहरूका लागि सहयात्री आस्था निरौलालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हजुरहरूका यस्तै रमाइला गहकिला रचनाहरू वाचन गर्न पाइयोस्, सुन्न पाइयोस्, पढ्न पाइयोस्, यही अपेक्षा राख्दै र उत्तरोत्तर प्रगतिको कामना गर्दै हजुरलाई बसाइबाट बिदाई गर्न चाहन्छु र हजुरहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु यतिन्जेल हेरेर साथ दिनुभएकोमा र फेरि पनि अगाडिका भिडियोहरूलाई यसरी नै माया गरिदिनु होला भन्ने चाहनाका साथै अहिलेको बसाइबाट रचनाका मुनाहरूबाट म प्रस्तोता दङ्गाली तारा समर्पण छुटिन चाहन्छु। हवस् त, जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। जदौ।